म गोपाल प्रसाद बस्याल, पेसाले अब शिक्षाकर्मी भनौँ क्या हो, म चाहिँ प्रशिक्षकको रूपमा कार्यरत छु। यो शिक्षा तालिम केन्द्र रूपन्देही अन्तर्गतको पाल्पा शाखामा प्रशिक्षकको रूपमा चाहिँ कार्यरत छु अहिले।
यो अहिले पेचुलो विषय बनेको बालबालिकाहरू जो पढ्न मान्दैनन्, खेल्न मात्रै खोज्छन्, मोबाइल टेलिभिजन हेर्न खोज्छन् होइन, अनि उनीहरू पढाउने कसरी हो? धेरै अभिभावकको चिन्ता यही छ अहिले खासमा।
यो एकदम राम्रो प्रश्न र कस्तो गाह्रो पनि क्या आन्सर दिनलाई नि, किनभने अब अहिले कस्तो भइरहेछ भने अब यो मोबाइल र अरू जस्तो यो ट्याब्लेटहरू भयो, त्यसै गरी इभन यो ल्यापटपहरू भयो होइन, कम्प्युटरहरू भए, त्यस्तै अरू भिडियो गेम्सहरू छ होइन। बजारमा चाहिँ धेरै थरी यो इलेक्ट्रोनिक भनौँ न विद्युतीय उपकरणहरू सामग्रीहरू चाहिँ धेरै उपलब्ध छ। र अहिलेको बच्चाहरू चाहिँ कस्तो भने उनीहरू अब यो खालि शब्दमा मात्रै भन्दा पनि अलिकति केही साधनसँग, केही उपकरणसँग, केही ठोस चिजसँग खेल्ने उनीहरूको एउटा मनोवैज्ञानिक परिवेश पनि हो होइन। उनीहरू चाहिँ के भने एउटा बालबालिकाहरू वास्तवमा चाहिँ अब हामीले उनीहरूको चाइल्ड साइकोलोजीको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने उनीहरू खालि कुरामा भन्दा पनि केही ठोस चिजहरूसँग खेल्न रुचाउँछन् कि। जस्तै हिजो पनि के थियो भने हामी सानोमा केटाकेटी छँदाखेरि पनि जस्तो अहिले जस्तो हामीसँग मोबाइल थिएन, तर पनि हामी चाहिँ केही भनौँ न अब मोजाका बल बनाएर खेल्थ्यौँ होइन, अथवा त्यस्तै केही त्यो चप्पल काटेर अनि त्यसपछि त्यो गाडी बनाएर हामी दौडाउने गर्थ्यौँ होइन। त्यस्तै अलिक पछाडि जब गाउँमा पाइपहरू आउन थाले त्यसपछि पाइपको चाहिँ गुरेली बनाएर खेल्न थाले बच्चाहरू। पछि यसरी बच्चाको उनीहरूको एउटा स्वाभाविक एउटा उमेरगत प्रवृत्ति नै कुनै ठोस चिज वस्तुसँग चाहिँ खेल्ने उनीहरूको त्यो स्वाभाविक हो एउटा। अनि दोस्रो कुरा फेरि के भने यो सिकाइका लागि पनि उनीहरू के भने एउटा यो प्लेवे मेथडबाट भनौँ न यो खेल विधिबाट सिक्ने उनीहरूको अवस्था हो। तर जहाँसम्म अब यो पछिल्लो समयमा विकास भएको यो मोबाइल र अनि त्यस पछाडि अब यो भिडियो गेम्स आदि इत्यादि यिनी कुराहरू छ, यसले चाहिँ अब एक त बच्चाहरू मात्रै नभएर उनीहरूका बाबुआमाहरू पनि त्यसको लतमा चाहिँ परेका छन्। जस्तै कस्तो देखिन्छ भने अब धेरै बाबुआमाहरूले चाहिँ अब बच्चालाई चाहिँ त्यसले नहेर, चलाउनु हुँदैन, छुनु हुँदैन होइन, यो बिग्रियो, यो मोबाइल खेलाएर बिग्रियो भन्ने, तर आफूले फेरि अनि बसेर मोबाइल खेलाउने अथवा मोबाइलमा कुराकानी गर्ने अथवा भिडियो अथवा फेसबुक अथवा कुनै कुराकानी आदि इत्यादि गेमहरू गर्ने। त्यसले गर्दाखेरि के हुन्छ भने बच्चा चाहिँ अर्को एउटा प्रवृत्ति बच्चाको कस्तो हुन्छ भने बच्चाले जे नगर भन्यो नि त्यो गर्न खोज्छ क्या। एउटा साइकोलोजिस्ट मनोवैज्ञानिक यो सिगमन्ड फ्रायड हुनुहुन्थ्यो, उहाँको मैले एउटा सुनेको है कथा जस्तो होला। उहाँको एकचोटि चाहिँ अब उहाँ अफिसबाट आउँदाखेरि चाहिँ उहाँको श्रीमती एकदम छटपटाइरहेको, एकदम बेचैनी आत्तिएको रोइरहेको जस्तो त्यस्तो चाहिँ अवस्था रहेछ। अनि उहाँ चाहिँ आउनुभयो तपाईँको आफ्नो कोटसोट खोलेर अनि त्यसपछि आफ्नो कोठामा गएर होइन आराम गर्नुभयो। अनि त्यसपछि श्रीमतीले कहाँ यहाँ यस्तो म यति छटपटिरहेको छु होइन, अनि तपाईँ चाहिँ हजुर चाहिँ यस्तो आनन्द भनेर सोधेपछि अनि के भएर भन न के भयो भन्दाखेरि यहाँ बच्चा हरायो होइन, बच्चा हरायो तपाईँलाई मतलबै छैन भनेर अनि आमा चाहिँ बेसकनै रन्किनु भयो श्रीमती चाहिँ उहाँको। अनि त्यसपछि उहाँले शान्तपूर्वक चाहिँ तिमीले दिउँसो बाबुलाई कहीँ नजा भनेको थियौ भनेर अनि उहाँले प्रश्न गर्नुभएछ। अँ हो, त्यो चाहिँ के अरे यो समुद्रतिर जानु हुँदैन, त्यो छाल आउँछ अनि त्यसलाई चाहिँ बगाउन सक्छ, त्यसो भएर यता समुद्रको छेउमा चाहिँ नजानु है भनेर भनेको थिएँ। त्यस पछाडि ल हिँड भनेर अनि बुढाले चाहिँ श्रीमती लिएर गए समुद्रमा। जाँदाखेरि चाहिँ अनि बाबु चाहिँ यस्तो गरेर गालोमा हात लाएर त्यही छाल हेरेर बसिरहेको रहेछ कि। भनेपछि बच्चाहरू के भने उनीहरूले त्यो ट्राई एन्ड टेस्ट गर्ने क्या, त्यसलाई अलिकति प्रयास गर्ने, त्यसको चाहिँ परीक्षण गर्न चाहन्छन् कि। जस्तो भनौँ न कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले एउटा कुनै एउटा सानो एफएम रेडियो घरमा ल्याउनु भयो भने तपाईँको बच्चाले त्यो खोल्न थाल्छ क्या, त्यो कहाँबाट मान्छे बोलाएछ, यहाँभित्र त मान्छे बस्ने अट्ने ठाउँ कहाँनिर अटाएछ, कुन मान्छे बोलाएछ होइन, त्यो खोलेर हेर्न बल गर्छ क्या। अनि त्यसो गर्दा गर्दा त्यो फुटाल्छ, बिगार्छ। तर त्यो मलाई लाग्छ त्यो मान्छे भोलि एउटा इन्जिनियर हुने दिमागको छ क्या त्यो नि, किनभने उसको त्यो विशेषता चाहिँ एउटा इन्जिनियरिङपट्टि के त्यो एउटा उत्सुकता होइन, त्यो टेक्नोलोजीप्रतिको उत्सुकताको कुरा छ। त्यसले गर्दाखेरि म चाहिँ नम्बर एक यो बच्चाहरू मोबाइलप्रति अब यो एकदम छुट्टै राख्नुपर्छ होइन, बच्चाहरूलाई मोबाइल अथवा यो टेक्नोलोजीसँग चाहिँ कम्प्युटर, ल्यापटप यिनीहरूसँग एकदम अलग्गै राख्नुपर्छ भन्ने पक्षमा म छैन नम्बर एक, किनभने यो उनीहरूले त्यो हेर्ने प्रयास गर्ने कुरा हो। तर दोस्रो अर्को सँगसँगै समस्या के हो भने तपाईँले अब के हेर्ने होइन, जुन हामीसँग जुन यो अहिले सूचना प्रविधिले ल्याएको जुन टेक्नोलोजी छ, प्रविधि छ होइन, यो साधन स्रोतहरू छन्। अब यो साधन स्रोतमा चाहिँ अब यो त अथाह संसारको ज्ञान होइन, त्यो त त्यहीँ छ। अब त्यो मध्येबाट के हेर्ने भन्ने कुरा अब त्यसलाई त्यसको रोजाइ, त्यसको छनौट होइन, त्यो चाहिँ प्रमुख कुरा रहन्छ। जस्तै भनौँ न अब जस्तो भनौँ भने कुनै एउटा निश्चित फेसबुक अथवा कुनै एउटा निश्चित च्यानललाई तपाईँले त्यसलाई डिक्लाइन गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ निषेध गर्न सक्नुहुन्छ होइन। बच्चाहरूको लागि उपयोगी हुने खालको जस्तो भनौँ न अब जस्तो नेपालको बच्चाहरूले अङ्ग्रेजी पढ्नलाई अब त्यहाँ चिल्ड्रेन राइम्सहरू हुन्छन् होइन, सङ्ग्सहरू, च्यान्ट्सहरू हुन्छन् होइन, अनि त्यसपछि अब स्टोरीहरू हुन्छ, कथाहरू हुन्छ होइन, गीतहरू हुन्छ, बच्चाहरूको उमेर अनुसारको गीतहरू, कथाहरू त्यहाँ चाहिँ अब भिडियोसहित होइन दिएको हुन्छ। अब त्यो कुराहरूलाई बच्चाले सानैदेखि हेर्न थाल्यो भने त त्यसले बच्चाको त्यो अङ्ग्रेजी भाषा बोल्ने एउटा सिप, त्यो प्रोनाउन्सिएसन, त्यो उच्चारण गर्ने सिप पनि सिक्छ, प्लस त्यहाँको अलिकति यो सामाजिक आर्थिक त्यहाँको परिस्थिति पनि सिक्छ। अर्को कुरा के हुन्छ भने अब फेरि भोलि गएर क्लासमा त टिचरले त्यही कुरा पढाउनुहुन्छ, अनि टिचरले पढाउने बेलामा ए यो गीत त मैले हिजो मोबाइलमा हेरेको थिएँ भनेर उसलाई त्यो काइन्ड अफ एउटा आफूलाई एउटा कन्फिडेन्स आउँछ नि त, र त्यो कन्फिडेन्सले पढाइमा अझ बढी मोटिभेसन हुन्छ। त्यसैले अब अभिभावकले के भनेदेखि बच्चाले के हेरिरहेछ होइन, कति बेर हेर्छ। अब अहिले पछिल्लो समयमा कस्तो भइरहेछ भने कतिपय बच्चाहरू त्यो होमवर्क पनि त्यही मोबाइलबाटै सोध्ने कि, जस्तो एउटा त्यो गुगल भोइसमा गइसकेपछि त्यो क्वेसन पढिदियो, हे गुगल अनि can you tell me the name of capital city of Nepal, यस्तै भनेर केही भनेपछि गुगल भनेर अनि त्यसलाई क्वेसन सोधेपछि अनि गुगलले ट्याक्क आन्सर भनिदिन्छ क्या। त्यस्तो सिस्टम त्यहाँ छ। अब बच्चाले अब किताब पढ्न छोडेर अथवा चाहिँ दिउँसो टिचरले पढाएको सम्झिन छोडेर अनि अब त्यही गुगल त्यस्तो प्रयोग सर्च गर्न थाल्यो भने त्यसले भोलि गएर के हुन्छ भने त्यो उसले आफूले खोज्ने, अनुसन्धान गर्ने, एनालाइसिस गर्ने, विश्लेषण गर्ने खालको सिप चाहिँ त्यो अलिक गहन अध्ययन सिप चाहिँ कमजोर हुन्छ, तर तत्कालको होमवर्क चाहिँ उसको समाधान हुन्छ। त्यसले गर्दाखेरि म त यतापट्टि अझ बढी खतरा देख्छु होइन, किनभने बच्चाले चाहिँ यो अब्जेक्टिभ पाराको आन्सर लेख्न थाल्यो होइन, वस्तुगत पाराको आन्सर लेख्न थाल्यो, उसले विश्लेषण क्षमता गुमाउँदै गयो कि होइन। बच्चाहरू सानोदेखि नै त्यसरी एउटा कस्तो भयो भने स्कुलिङ नै अब त्यो हाम्रो किताबहरूले पनि प्रायः अब यो अब्जेक्टिभ पाराको एक दुईवटा लाइनको छोटो क्वेसन आन्सरहरू धेरै सोध्ने त्यस्तो खालको चलन छ। अब परीक्षामा पनि अब भनौँ न एउटा पास हुनलाई त बच्चालाई यस्तै एक दुईवटा शब्दको, एक दुईवटा लाइनको होइन, एक दुईवटा सेन्टेन्सको, एक दुईवटा वाक्यको आन्सर लेखेर पनि बच्चाले राम्रो पास मार्क्स ल्याउन सक्छ होइन। तर अलि राम्रो ग्रेड ल्याउनलाई अलि भनौँ न B+ A plus ल्याउनका लागि चाहिँ उसले विश्लेषण गर्नुपर्ने हो होइन, अलिक गहन अध्ययन गर्नुपर्ने हो। त्यसको लागि चाहिँ यो प्रविधि अथवा भनौँ न मोबाइल कम्प्युटरको प्रयोगले चाहिँ त्यसलाई अलिकति डिस्करेज चाहिँ गरेकै छ। अब यसमा चाहिँ के भने अभिभावकले पनि बच्चालाई अब कतिन्जेल मोबाइल हेर्न दिने होइन, नदिने पक्षमा म छैन, तर कतिन्जेल हेर्न दिने र के हेरेको छ मोबाइलमा चाहिँ त्यो कुरा हेर्नुपर्छ। इभन अभिभावकले पनि भनौँ न अब त्यहाँ मोबाइलमा त जस्तो भनौँ न एउटा यो पर्नोग्राफी भन्छ अङ्ग्रेजीमा चाहिँ, जस्तै अब यो वेश्यावृत्ति देखाउने खालको फिल्महरू पनि त्यहाँ हुन्छ होइन, सेक्सुअल ह्यारेस गर्ने कुराहरू पनि त्यहाँ छ।
सेक्सुअल यौनिक कुराहरू।
र अनि त्यस पछाडि त्यहाँ अरू जस्तो भनौँ न अब यो दुर्घटनाका कुराहरू, हत्या हिंसाका कुराहरू, किन मान्छे अहिले के भइरहेछ I don't know है, मान्छे चाहिँ कस्तो छ भने यो नेगेटिभ र नकारात्मक र यो अलिकति दुर्घटनाजन्य होइन कुराहरूप्रति बढी आकर्षित छ क्या मान्छे। यो ओभरअल सामाजिक विकासको बाटो त्यता गएर हो कि, किनभने त्यो झ्यापै आँखा त्यसैमा जान्छ मान्छेको होइन। र त्यस्ता विषयवस्तुहरू अहिले यो सामाजिक सञ्जालहरूमा होइन, सोसल मिडियामा चाहिँ बढी आइरहेछ। अनि त्यसले गर्दाखेरि हाम्रो बच्चा साना नानीहरू पनि, नानीबाबुहरू पनि अब त्यो सोसल मिडिया मा त्यतापट्टि चाहिँ ढल्कियो भने त्यस्तै त्यस्तै अब यो हत्या, हिंसा, बलात्कार आदि इत्यादि कुराहरूमा लाग्यो भने होइन त्यसले समस्या हुनसक्छ कि। एउटा के मलाई के छ भने एउटा बच्चाहरूको विज्ञानको कुरा गर्दाखेरि जस्तै तपाईँले भनौँ न एउटा सानो 3-4 वर्षको बच्चालाई त्यो एउटा आर्मी ड्रेस हुन्छ नि होइन, त्यो आर्मी ड्रेस किनिदिनुहुन्छ छोरोलाई, अनि एउटा बन्दुक किनिदिनुहुन्छ, एउटा बल किनिदिनुहुन्छ होइन। अनि फेरि त्यही उमेरको 3-4 वर्षकै अर्को छोरीलाई चाहिँ एउटा त्यो के अरे त्यो एउटा गुडिया खालको ड्रेस हुन्छ नि होइन, त्यस्तो खालको त्यो एउटा के बार्बी हो के भन्ने झोला हुन्छ होइन, त्यस्तो खालको कुराहरू फेरि छोरीलाई दिनुहुन्छ। अनि त्यसपछि त्यो नानीले के गरिरहेको हुन्छ भने त्यो गुडियालाई कपाल कोरिदिने होइन, लिपस्टिक लगाइदिने, त्यस्तो खेल खेलिरहेको हुन्छ, काखा लिने यस्तो खेलिरहेको हुन्छ भने अब त्यो केटोले चाहिँ उतापट्टि त्यो बन्दुक टिस्यु टिस्यु गर्न सिकिरहेको हुन्छ क्या। पछि बाबुआमाले तपाईँ भनौँ न बच्चा 2-3 वर्षको हुँदादेखि नै तपाईँले लगाइदिने एउटा लुगामा पनि त्यहाँ लेसन छ क्या होइन। भनौँ न जस्तो हामी जस्तो हिन्दू कल्चरमा हेर्ने भने त्यो भनौँ न 2.5-3 रुपियाँको एउटा सिन्दुरले तिमी चाहिँ विवाहित हौ है भनेर एउटा जुन निर्देशन दिइरहेछ नि एउटा टिकाले भने, अब त्यो लगाउने कपडाले पनि त बच्चालाई निर्देशन गरिरहेछ होइन। अब उसलाई त्यो आर्मी बन्नुपर्छ, आर्मी बन्ने भनेको त लड्ने हो, बन्दुक चलाउनुपर्छ, गोली हान्नुपर्छ भनेर त्यो भित्रैबाट त्यो खालको एउटा स्कुलिङ भयो कि। अनि पछि गएर जाँदाखेरि अब ऊ चाहिँ आर्मी नै बन्न खोज्ला अथवा लडाकु नै बन्नु खोज्ला होइन। त्यसले गर्दाखेरि अब हामीले किनिदिने गुडिया तपाईँले कस्तो खालको किनिदिनुहुन्छ होइन, तपाईँले बच्चालाई खेलाउने कुरा कस्तो खालको किनिदिनुहुन्छ। म एकचोटि अमेरिका जाने मौका पाएँ, अनि त्यहाँ चाहिँ हेर्दाखेरि त्यो भनौँ न एउटा रुममा भनौँ न 1-2 डोका खेलाउने चिजहरू छन् क्या, तर कस्तो छ भने त्यो शिक्षण सिकाइसँग सम्बन्धित खालका चिजहरू छन् कि। एउटा ग्लोब चाहिँ त्यहाँ एउटा बच्चाले खेलाइरहेको, अनि त्यो ग्लोबमा ट्याक्क छोइदिएपछि अनि त्यसपछि त्यसले नेपालको बारेमा सरर भन्छ कि, अनि त्यसपछि फेरि अर्को घुमाउँदै जान्छ, अनि त्यहाँ ट्याक्क टच गरिदिएपछि अनि फेरि त्यो देशको बारेमा भन्छ कि होइन। त्यस्तै अब अहिले यहीँ नेपालमै पनि जस्तो एउटा स्क्राबल भन्ने हुन्छ, यो शब्द बनाउने खेल हुन्छ, त्यो 700, 750, 800मा पाइन्छ होइन, त्यो भाटभटेनीमा काठमाडौँतिर कता कता पाइन्छ। तपाईँ अब त्यो भनौँ न अरू खालको खेलौनाको सट्टा त्यो स्क्राबल खेलौना ल्याइदिनु भयो भने तपाईँ 4जना बच्चाले होइन अथवा 8जना बच्चाले होइन जोडी भएर मिलेर खेल्न मिल्छ कि। अनि 8जना बच्चालाई खेल्ने शब्द विकास गर्ने एउटा चिज खेलाउने कुरा जम्मा 800 रुपियाँमा पाइन्छ होइन। तर हाम्रो चाहिँ चलन त्यतापट्टि छैन कि तपाईँ एउटा चाहिँ केही अब अरू कुराहरू जुन चाहिँ 2-4 दिन खेल्यो, भाँच्यो, फुटाल्यो, फाल्यो होइन, त्यस्तो खालको। अब त्यसले होला एउटा शारीरिक विकासलाई त सहयोग गरेको होला, तर शैक्षिक विकास गर्ने खालको खेल सामग्रीहरू हामीले बच्चालाई दिन सकेनौँ होइन, त्यो वातावरण चाहिँ हामीले बनाउन सकेनौँ। त्यसले गर्दाखेरि बच्चा चाहिँ कस्तो भयो भने अलिकति रुन्ठ्याउलो कि अलिकति अलिक गाइडलाइन नपाएकै हो कि होइन, अभिभावकबाटै अथवा शिक्षकहरूबाटै अथवा हामी ग्रोनअप के हामी हुर्के बढेकाहरूबाटै होइन, वयस्कहरूबाटै बालबालिकाले त्यो एउटा सही निर्देशन नपाएको भन्ने मेरो चाहिँ ठम्मै छ। त्यसले गर्दाखेरि अलिकति धेरै कुरा भयो।
अब गर्ने के हो त गोपाल सर? कसरी पढाउने हो? केटाकेटीहरू पढ्नै मान्दैनन्, होमवर्क गर्नै मान्दैनन्, निकै सुस्त छन्, तिनलाई कुटेर थप्पड लाएर पिट्ने गाली गर्ने हो अथवा कसरी पढाउने हो? हो चाहिँ के उपाय के छ?
अब यसमा के रहेछ भने अब यो बच्चा हुर्काउने सँगसँगै केही घरको व्यवहार र अनि त्यसपछि विद्यालयको व्यवहारको यो दुईटाको ऱ्याङठ्याङ होइन, सामाजिक परिवेश यो दुई तिनवटा कुराको ऱ्याङठ्याङ मिल्यो भने बच्चाले पढ्छ। र मैले बुझेको के रहेछ भने के छ भने जस्तो दुई तिनवटा तरिका हुन्छ कि, एउटा चाहिँ यो एकदम पुलपुल्याउने के बच्चालाई नि, बच्चाले जे भने पनि हस् भन्ने होइन, जे अब भनौँ न अब हामी त जस्तो हामी पूर्वीय महिलाहरू त जस्तै अब बच्चाले भनौँ न एउटा गुन्युमा सु गरिदिन्छ, महिला हाँसिरहेको हुन्छ कि होइन, काखा लिइरहेछ त्यहीँ छेडिदिन्छ आफ्नो ज्यानमा, तर आमा हाँसिरहेको हुन्छ कि होइन। हामीले त्यो भनौँ न त्यो 6-8 महिनाको बच्चालाई त्यो लेभलको छुट दिनेदेखि लिएर होइन, बाबुआमाले त मलाई लाग्छ अहिले मेरै बाबुआमाले मलाई पनि कतिपय कुरा छुट दिनुहुन्छ। पछि हामी बाबुआमा कस्तो भने बच्चालाई छुट दिने हाम्रो चाहिँ त्यो एउटा, त्यसले गर्दाखेरि के भयो भने बच्चाहरू पुलपुलिए होइन, जब सानोमा पुलपुलिएपछि पछि आएर के अरे टाउकोमा टेको भन्छ नि त। अनि त्यो के हुँदो रहेछ भने बच्चा चाहिँ त्यो आमाको गर्भमा छँदा नै होइन, आमा गर्भवती छँदै भनेको पेटमै छँदाखेरि बाहिर आमाले कस्तो वातावरण पाएको छ होइन, आमाको कुराकानी कस्तो भइरहेछ, आमाको खानपिन कस्तो भइरहेछ, बोलीचाली कस्तो भइरहेछ, हिँडडुल के भइरहेछ, त्यो बाहिरी वातावरण बच्चाले भित्रै छँदा पनि सिकिसकेका हुन्छ। भनेपछि त्यो लेभलबाट जब भनौँ न एउटा भ्रूण चाहिँ जब त्यो अलि भनौँ न 3-4 महिनाको हुन्छ, त्यस पछाडि त्यहाँ सिकाइ चाहिँ भित्रैबाट सुरु भइसकेको हुन्छ। भनेपछि अब बाहिर आइसकेपछि त उसले त देखाएको छ सबै कुराहरू, होइन भने भनौँ न एउटा 1.5-2 महिनाको बच्चा पनि, जन्मदैको बच्चा पनि भनौँ न न्वारनभित्रकै बच्चा पनि एउटा अर्को तेस्रो व्यक्तिले समाउँदाखेरि चाहिँ रुन्छ, आमाले समाउँदाखेरि फुलिन्छ नि त। भनेपछि उसले त विश्लेषण त गरेको छ त, होइन, यो मेरो आमा हो, मलाई माया गर्ने मान्छे हो, त्यसो भएर मैले धेरै दुःख दिन हुन्न भनेर फुल्ल्या होला नि त। त्यसले गर्दाखेरि त्यो त्यहीँनिरैदेखि नै बच्चालाई एउटा राइट ट्र्याकमा ल्याउनु पऱ्यो क्या, होइन। जस्तो भनौँ न पिसाब फेर्ने कुरा होला, खाने कुरा होला, होइन, उठ्ने बस्ने कुरा होला, होइन, मुख धुने ब्रस गर्ने कुराहरू होला, कपाल कोर्ने कुरा होला, जुत्ता लाउने अब यो तनासना बाँध्ने ओर्ने कुराहरू होला, विद्यालयबाट आएर आफ्नो टाई बेल्ट भनौँ न अब यो के के अब अहिले धेरै कुराहरू छ नि त, जस्तो के अरे आइडेन्टिटी कार्ड छ, के के छ, यिनी कुराहरू ठिक ठाउँमा राख्ने, होइन, रिबन सिबन पनि भनौँ न अब आज लगाएको रिबन चाहिँ भोलि कपाल कोर्ने बेला फलाना ठाउँमा छ भन्ने हुनु पऱ्यो नि त बच्चासँग, क्या उसको सामान चाहिँ आएर छोडाएर कहाँनिर राख्ने उसलाई थाहा हुनु पऱ्यो नि त। कतिपय बच्चाहरूको कस्तो देखिन्छ भने 4-5 कक्षामा पढ्ने बच्चाहरू पनि त्यो तयार स्कुलको लागि तयार हुने बेलामा चाहिँ अब आमा र बच्चाको बिचमा एकदम द्वन्द्वको स्थिति देखिन्छ। त्यो एउटा कस्तो छ भने यो सानोमा पुलपुल्याउँदाखेरि बच्चा पछि गएर उसले त्यो सिपहरू सिक्ने अवसर पाएन र ऊ चाहिँ गलत बाटोमा गयो। दोस्रो तरिका के रहेछ भने एकदम कडा अनुशासनमा राख्ने, होइन। कतिपय परिवारमा कस्तो हुन्छ भने अब कुनै सामान्य खालको जस्तो भनौँ न अब विद्यालयले एउटा शैक्षिक भ्रमण लाने भन्यो भने पनि अनि त्यसपछि अब बाबुआमाले चाहिँ भ्रमण जान नदिने, होइन, छोराछोरीलाई चाहिँ अब यस्तो हुन्छ उस्तो हुन्छ विभिन्न कारण देखाउने, भ्रमण जान नदिने, होइन, अथवा केही पिकनिक जान भन्ला वनभोज भन्ला विद्यालयले, तर अभिभावकले नदिने, होइन। त्यसरी एकदम नियन्त्रण गर्ने एक थरी अभिभावकहरू हुनुहुन्छ, एक थरी अभिभावकहरू चाहिँ बढी पुलपुल्याउने हुनुहुन्छ क्या। यो दुइटै तरिका चाहिँ गलत रहेछ, होइन। त्यो पुलपुल्याउनेले पनि त्यो आवश्यक सिप सिक्न सकेन बच्चाले र ऊ घमण्डी हुँदै गयो, ऊ अझ बढी चाहिँ त्यो बाबुआमालाई सताउने खालको हुन गयो। अनि त्यो बढी नियन्त्रित गर्ने परिवार जुन छ त्यो परिवारको बच्चाहरूले पनि अरू सामाजिक सिपहरू, पारिवारिक सिपहरू, अरू कुराहरू चाहिँ सिक्न सकेन। त्यसले गर्दाखेरि के रहेछ भने यो दुइटैको एउटा बिचको पोइन्ट भनेको बच्चालाई चाहिँ यो अनुशासनमा पनि राख्ने र त्यसो चाहिँ माया पनि देखाउने, होइन। त्यो माया र अनुशासनको सन्तुलन भयो भने, होइन, अनि त्यसपछि बच्चा चाहिँ ठिक ढङ्गले अगाडि बढ्छ, होइन। जस्तो भनौँ न म त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ हामी कसैकोमा गयो चिया खाउँ भन्छ, अनि चिया खान थाल्यो, चिया पकाउँछ, होइन, चिया पकायो, अनि त्यसपछि एक चरणभित्रै आमा र बच्चाको झडप पर्छ। पाहुनालाई चिया चाहिँ एउटा राम्रो कपमा दिनु पर्यो, होइन। अनि बच्चाले के भन्छ, म ऊ त्यो राम्रो कपमा खान्छु भन्छ, अनि आमाले होइन यो उहाँ सरलाई हो भन्छ, त्यहीँ झगडा हुन्छ। अनि जनतन त्यहाँबाट आयो, अनि त्यसपछि बाहिर चिया खायो, पिँढीमा राख्यो, कप राख्यो, त्यसपछि एकछिनपछि आउँछ र बच्चाले त्यो कप चाट्न थाल्छ क्या, किन बेकार आएछ, किन चिया खाएँ जस्तो हुन्छ क्या कहिलेकाहीँ। एकदम एकदम ठुला राम्रा मान्छे कहाँ जाँदा पनि यस्तो देखिएको छ। यो किन भइरहेछ भन्दाखेरि हामीले बच्चालाई चाहिँ पाहुनालाई भनेपछि पाहुनालाई क्या, होइन, यो पकाएको पाहुनालाई हो भनेपछि मेरो लागि त्यहाँ अर्को पाकिरहेछ, होइन, मैले यो कपमा खाने हो, आखिरी चिया नै खाने हो, होइन, एउटै भाँडाको चिया हो, ठिकै छ, पाहुनाले यो कपमा खान्छ, मैले यो कपमा खान्छु भनेर त्यो बच्चाको एउटा त्यो जुन धैर्यता हो नि, त्यो धैर्यताको विकास हामीले गरेका छैनौँ कि, होइन। त्यसले गर्दाखेरि यस्ता खालका सिपहरूमा चाहिँ अलिकति हामी परिवारदेखि नै पनि गर्न सकेनौँ र विद्यालयमा आइसकेपछि पनि, भर्ना भइसकेपछि, होइन, विद्यालय जान सुरु गरिसकेपछि पनि बच्चा के भयो भने त्यो पहिलाको परिवारबाट सिकेको सिपहरू त उसले त्यहाँ विद्यालयसम्म पनि लैजान्छ। प्लस अब अर्को के हुन्छ भने अब विद्यालय पनि अब भाँती भाँतीका विद्यालयहरू छन्, होइन, सबै विद्यालयमा उत्तिकै असल राम्रा शिक्षकहरू हुनुहुन्छ भन्ने होइन, होइन। कुनै विद्यालयमा अलिकति केही बच्चालाई अलि फकाएर, अलि मिठो बोली बोलेर, होइन, अलि चाहिँ अनुशासनहरू सिकाएर, होइन, त्यो हाउस रुलहरू बनाएर कक्षा कोठामा चाहिँ बच्चाहरूले गर्नुपर्ने मिनिमम, होइन, त्यो सिपहरू सिकाएर बिस्तारै बढाउँदै गएको केही विद्यालयहरू त्यस्ता राम्रो अभ्यास गरेको विद्यालयहरू पनि छन्। जस्तै मैले अहिले भर्खरै केही विद्यालयहरूको यो प्रारम्भिक बाल विकास कक्षा इसिडी कक्षा चाहिँ अवलोकन गरेका थिएँ, केही लगभग 2 दर्जनभन्दा बढी इसिडी कक्षाहरू। त्यहाँ हेर्दा त्यहाँ हामी अन्तर्क्रिया गर्दाखेरि शिक्षकहरूको कुरा के आयो भने जुन बच्चा बाल विकास 1 वर्षको पढेर आएको छ एक कक्षामा, त्यो बच्चाले आफ्नो चप्पल पनि ठाउँमा खोलेर राख्छ होइन, उसले चाहिँ जस्तो त्यो पालो पर्खिन्छ क्या एकैछिन नि, अनि त्यस्तो खालको सिप चाहिँ उसले विकास गरेको छ। पछि विद्यालयमा गइसकेपछि केही एक दुईवटा सिपहरू चाहिँ उसले विकास गरेको छ, तर के भने त्यो सिपहरू अझ पुरा भइरहेको छैन। र अर्को त्यहाँ फेरि पनि मेरो चाहिँ गुनासो त के छ भने दुईतिरै समाजसँग पनि गुनासो छ, विद्यालयसँग पनि गुनासो छ। समाज चाहिँ कस्तो भयो भने हाम्रो अलिकति यो देखावटी, अलिकति तडक भडक, अनि त्यसपछि अलिक छिटो क्विक चेन्ज खोज्ने होइन, एकैचोटि अलि महत्त्वाकाङ्क्षी समाज र अलि हामी यो भौतिक पक्षमा चाहिँ बढी होइन, अलिकति यो भौतिक सम्पत्ति आदि इत्यादि यतापट्टि चाहिँ बढी हाम्रो समाज कुद्यो। हाम्रो समाजले अलिकति यो नैतिकता, चरित्र होइन, इमान्दारिता होइन, यो अलिकति भनौँ न एउटा आदर सम्मान होइन, सद्भाव, मित्रता, यस्ता कुराहरूलाई चाहिँ हामी त्यो भौतिक कुरा हामीले पाउँछौँ भनेदेखि हामीले त्यो कुराहरूलाई छोडिदिन्छौँ क्या। यहाँ त कस्तो भइदियो भने यो नैतिकताको कुरा गर्ने भनेको त उपाय नभएकोले हो होइन, उपाय भए त तैँले पनि तेरो पनि बुझाएको छु भनेर मान्छेले त यसरी पो भन्न थाल्यो त होइन। किनभने त्यो अब असल बन्नुपर्छ भनेर सिकाउने त आफूले त्यहाँ त्यो फटाइ गर्नु नजानेकाले होइन, कमजोर मान्छेको कुरा हो भन्ने जस्तो तरिकाले प्रस्तुत भइरहेछ समाज। त्यसले गर्दाखेरि त्यो अब बच्चा पनि के हुन्छ जस्तो भनौँ न, अब अहिले तपाईँ अहिलेको बच्चा आफ्नो घरबाट 15 मिनट हिँडेर स्कुल आउँछ भने त्यसले बाटोमा एक दुईवटा केटाकेटी जिस्केर बसेको देख्ला, एक दुईवटा कोही वल्लो पल्लो पसलले झगडा गरेको देख्ला, अथवा कसैले बाटामा कसैको केही आफूले झटारो हानेको देख्ला। त्यो बाटो 10 मिनट बाटो हिँड्दाखेरि त्यसले 10 थरी नराम्रा कुराहरू सिक्छ क्या। रेडियो सुन्छ त्यस्तै घटनाहरू घटेका केसहरू आउँछ, टेलिभिजन हेर्छ त्यस्तै घटना दुर्घटनाका कुराहरू देखिन्छ, पत्र पत्रिका हेर्छ, भनौँ न सामाजिक मिडियाहरू, सोसल मिडियाहरू अथवा यो सार्वजनिक मिडियाहरू चाहिँ हेर्दाखेरि पनि त्यस्तै त्यस्तै कुराहरू देखिन्छन्। र अनि एकापट्टि चाहिँ अब त्यो बच्चालाई पारिवारिक सामाजिक हिसाबले पनि असल कुराहरू, सही कुराहरू, सही सङ्गत सिकाउने चलन छैन। अर्कोतिर चाहिँ यो अब भौतिक कुराले गर्दाखेरि चाहिँ हामी त्यो बढी महत्त्वाकाङ्क्षा र बढी हामीलाई हतारो भइरहेछ होइन। र यतापट्टि विद्यालयमा फेरि के भयो भने अब त्यो हतारोले अब विद्यालयका शिक्षकहरूलाई पनि पेलेकै छ होइन। भनौँ न अब एउटा शिक्षक चाहिँ एउटा विद्यालय मात्रै पढाएर बस्नु सक्दैन होइन, उसको लागि अर्को पनि साइड पेसा चाहिएको छ होइन। अथवा भनौँ न त्यही विद्यालयमा जाने शिक्षकले पनि अब कति तयारी गरेर जानुहुन्छ होइन। जस्तो भनौँ न अब हामी हरेकचोटि यहाँ राज्यले तालिम पनि दिएको छ, सामग्रीका लागि पैसा पनि बेला मौकामा दिएकै छ होइन। अब तलब सलब यताउति अरू सरकारी कर्मचारी सरह गरेकै छ केही केही। जस्तो भनौँ न मैले जब सुरु गर्दाखेरि नभएका सुविधाहरू अहिले भइरहेका छन् होइन। तर कस्तो भइदियो भने अब त्यो त्यहाँ विद्यालयमा शिक्षकहरूप्रति मेरो धेरै ठुलो गुनासो के भने तपाईँहरूलाई समाजले त्यसरी विश्वास गरेर गाउँभरिका बच्चाहरू दिनभरि लगेर जिम्मा दिएको छ नि त। जिम्मा दिइसकेपछि त यो मेरो आफ्नै छोराछोरी हो, यो बिग्रँदा मेरो छोराछोरी बिग्रिन्छ भन्ने ढङ्गले सोच्नुपर्ने के। जस्तो यहाँ कहिलेकाहीँ कुरा के आउँछ भने मैले पढाएको उहाँ 90% ल्यायो होइन, 95% ल्यायो होइन, अथवा यता जिल्ला टप्यो, गाविस टप्यो, के गर्यो, हाम्रो स्कुलकोले गाविस टप्यो, के अरे यो पालिका टप्यो, के गर्यो भन्छ क्या। तपाईँको एउटा बच्चाले टप्यो होला होइन, एउटा बच्चा चाहिँ ल गाउँपालिकाको सबैभन्दा धेरै नम्बर ल्याउने भयो होला, तर त्यही क्लासको अरू फेरि अरू अरू 10-20 वटा बच्चाहरू चाहिँ फेल भएर रुँदै रुँदै बसेका छन् त होइन। तपाईँको लागि पो उतापट्टि सन्तोष हुने ठाउँ छ, अर्को बच्चाले पास गरिदिएको छ होइन। तर त्यो जुन फेल भयो नि, त्यो फेल हुने बच्चा अभिभावकको लागि त त्यो त 100%। अहिले भन्नु न, अहिलेको अभिभावकले बढीमा दुईवटा बच्चा पाउँछ, कसै कसैको एउटा बच्चा छ। अब अहिले मान्छेलाई यसो सोध्यो अनि के छ भने के हो अब दुःख सुख छोराछोरी पढाइएको छ, साँझ बिहान खाइएको छ भन्छ। अहिलेको मान्छेको उन्नति भनेको उन्नति प्रगति भने समृद्धि भने छोराछोरी पढाउनु, मैले बुझेँ नि धेरै इन जेनरल त्यही छ कि सामान्यतया मान्छेको त्यही छ। अनि अब त्यो दुईवटा छोराछोरीमा एउटा छोरा वा छोरी फेल भयो भने त 50% जिन्दगी कमाइ गयो, दुइटै फेल भयो भने त 100% गयो नि त। एउटा इन्डियन सद्गुरु एउटा बाबा हुनुहुन्छ क्या, उहाँले के भन्नुभएको छ भने तपाईँले छोराछोरी जन्माइसकेपछि कमसेकम तपाईँभन्दा एक स्टेप राम्रो बनाउनुहोस् होइन, एक स्टेप अझै बेटर बनाउन सक्नुहुन्छ भने छोराछोरी पाउनुहोस्, होइन भने चाहिँ तपाईँभन्दा खत्तम बनाउने भने त त्यो पृथ्वीलाई टेन्सन हो, यो त भारी हो। त्यसो भएर तपाईँको बच्चा तपाईँभन्दा राम्रो हुनु पऱ्यो क्या। आज जन्मेको बच्चा त हिजोको हामीभन्दा राम्रो हुनु पऱ्यो नि त, होइन? त्यो बनाउनु त अब हामी टिचरले के भने हिजो मलाई मेरो टिचरले यसरी पढाएको थियो, म त्यस्तै गरी आज पनि त्यसरी पढाउनुपर्छ, हामीले पढ्दा के थियो, मलाई के छ भनेर त्यसरी गइयो भने हामीले समाजलाई रोकिराखेका छौँ, समाजको प्रगतिलाई रोकिराखेका छौँ।